विद्युतीय कारोबार ऐन 2063 साइबर अपराधमा मुद्दा चलाउने अधिकार जिल्ला र प्रदेश प्रहरी कार्यालयलाई छैन। त्यही कारणले प्रदेश 2 का प्रहरी कार्यालयहरूले पीडितको उजुरीलाई प्रहरी मुख्यालयको साइबर ब्युरो वा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पठाउने गरेका छन्। यसले गर्दा ऐन कार्यान्वयनमा आएको दशक बितिसक्दा पनि मोफसलमा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
सामाजिक सञ्जालबाट भएका अपराधहरू कतिपयले लुकाउन खोज्छन्, कतिपयले जाहेर गर्दा पनि मनमा सम्बन्धित निकायमा गएर कता जाहेर गर्नु, के गर्नु हुन्, त्यो सम्बन्धमा पनि आफू अनभिज्ञ हुनु र फेरि मुद्दा खेप्नलाई काठमाडौँमा जानुपर्ने अवस्था भएकोले सम्बन्धित मुद्दामा सम्बन्धित पक्षले समयमै छिटो छरितो उपचार पाउन सकिरहेको अवस्था छैन।
पीडितहरूले सम्पूर्ण कानुनी प्रक्रिया काठमाडौँमा हुने जानकारी पाएपछि झन्झट बेहोर्ने भन्दा उजुरी फिर्ता लिनेको संख्या बढ्ने गरेको छ। मुलुकमा संघीयता कार्यान्वयन भइसकेको अवस्थामा साइबर अपराध सम्बन्धी उजुरी र मुद्दाको छिनोफानो गर्ने अधिकार अहिलेसम्म केन्द्रलाई हुनु न्यायोचित नभएको कानुनका जानकारहरू बताउँछन्। सरकारले काठमाडौँ बाहिर पनि नागरिक बस्छन् भन्ने मान्यतालाई नै अस्वीकार गरेको भन्दै प्रहरीले पनि असन्तुष्टि जनाएको छ।
काठमाडौँमा मात्रै त्यो यसको न्याय हेर्ने मतलब अदालत भएको कारणले विशेष अदालत काठमाडौँमा जानुपर्ने अवस्था हो। यसको सुनवाई गर्ने संस्था चाहिँ विशेष अदालत काठमाडौँले मात्रै हेरेको छ, अरू जिल्लामा छैन। बिस्तारै यो सम्बन्धमा समस्या भएको छ। यद्यपि हामीले जिल्लामा मुद्दाहरू दर्ता गर्छौँ र त्यो सुनवाई गर्ने क्रममा चाहिँ हामीले काठमाडौँ पठाउनु पर्ने हो।
विद्युतीय कारोबार ऐन 2063 को उद्देश्य साइबर सम्बन्धी अपराध गर्नेलाई हदैसम्म सजाय गराएर निरुत्साहित गर्नुपर्ने हो। तर व्यवहारिक कठिनाइका कारण पीडितकै चाहनामा प्रहरी मिलापत्र गराउन बाध्य हुने गरेको छ। साइबर अपराधमा दोषी ठहर भएकालाई न्यूनतम 50,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म कैदको प्रावधान छ।
साइबर क्राइम सम्बन्धमा कमसेकम सरकारले यो जिल्ला सम्बन्धित जिल्ला अदालतलाई क्षेत्राधिकार दिने गरी चाहिँ व्यवस्था गरिदियो भने जनताले न्याय पाउन सक्छ।
प्रदेश र जिल्ला प्रहरीलाई विद्युतीय कारोबार ऐन सम्बन्धी उजुरी गर्ने अधिकार नहुँदा अधिकांश मुद्दा न्यायिक निकायसम्म पुग्ने गरेको छैन। चुस्त र दुरुस्त न्यायका लागि प्रदेश प्रहरीलाई अधिकार दिए पीडित पक्षमा उपयोगी कदम हुनेछ। साइबर अपराधमा सम्बन्धित कारबाही अघि बढाउँदा आरोपीलाई उच्च अदालतमा उपस्थित गराउनु पर्ने हुनाले प्रहरीलाई स्रोत साधनको हिसाबले चुनौती छ। कमलेश मण्डल, महोत्तरी।